मिथुन राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध कुन राशिसँग कस्तो हुन्छ? 12 राशिहरूमा प्रत्येक राशिहरूको फरक फरक गुण र स्वभाव हुने गर्छ। यी राशिहरू पनि एक आपसमा शत्रु राशि र एक आपसमा मित्र राशि तथा अति मित्र राशिहरू हुन्छन्। यदि जो कसैको पनि विवाह शत्रु राशिसँग हुन्छ भने लाखौं खर्चेर गरेको विवाह होस् या प्रेम विवाह नै किन नहोस्, वैवाहिक सम्बन्ध केही वर्ष ठिकै चले पनि लामो समयसम्म टिक्न सक्दैन। किनभने यिनीहरूको एक आपसमा मन मिल्दैन, सोच र विचारमा सहमत हुँदैनन्। सानो सानो कुरामा पनि कलेश र झगडा जीवनभरि नै भइ नै रहने गर्छ। यिनीहरू एकअर्काप्रति सन्तुष्ट हुन सकेका हुँदैनन्। विवाह गरेपछि खुसी भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ। परिवारदेखि अलग बस्न चाहना राख्ने, छुटिएर अलग बस्न खोज्ने, आफ्नो परिवार अथवा जीवनसाथीसँग भन्दा पनि पराईसँग सम्बन्ध बनाउन रुचि राख्ने गर्छन् र जीवनमा यस्तो मोड आइपुग्छ कि यही कारणले बिछोड हुने, सम्बन्ध विच्छेद गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्ने गर्छ। तर यस्तो परिस्थिति आउनुमा हाम्रो आफ्नै कमी कमजोरीले हो। विवाह गर्नु पहिला सही गुण मिलान नगर्नु, मित्र राशिसँग विवाह नगर्नु नै हो। साथै कसै कसैको जन्म लग्न कुण्डलीमा ग्रह दोषहरू हुन्छन्। दुई विवाहको योग पनि हुन सक्छ। माङ्गलिक योग तथा औँसीमा जन्मेको योग हुन्छ भने यस्तो योग हुनेहरूले वैवाहिक दोष कटाइएन भने पनि वैवाहिक सम्बन्ध असफल हुन सक्छ। आजको यस भागमा म मिथुन राशिको प्रेम र वैवाहिक जीवन कुन राशिसँग सफल हुन्छ र कुन राशिसँगको सम्बन्धले जीवनमा खुसियाली भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ, यसै विषयमा विस्तारले चर्चा गर्नेछु। म हुँ राजु पराजुली। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। 12 राशिहरूको चक्रमा तेस्रो स्थानमा पर्ने 3 नम्बरको राशि नै मिथुन राशि हो, जसको संकेत चिन्ह युगल जोडी हो। यसको स्वामी बुध ग्रह हुन् र मिथुन राशि वायु तत्व राशि हो। मिथुन राशिमा जन्म हुनेहरू अत्यन्तै बुद्धिमान, जिज्ञासु र मिलनसार हुन्छन्। स्वामी बुध ग्रह भएकाले यिनीहरूको वाणी, कम्युनिकेसन र बौद्धिक क्षमता उत्कृष्ट हुने गर्छ। यिनीहरू तीव्र गतिमा सोच्ने र परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने क्षमता राख्छन्। यिनीहरूको दुईवटा प्रतीकले गर्दा यिनीहरूको स्वभावमा दुईवटा व्यक्तित्वको झल्को देखिन्छ, जसले यिनीहरूलाई रमाइलो र बहुमुखी बनाउँछ। अस्थिरता र चञ्चलता स्वभाव यिनीहरूमा हुने गर्छ। एकै ठाउँमा स्थिर रहन सक्दैनन् र निर्णयहरूलाई बारम्बार परिवर्तन गर्ने कोसिस गर्छन्। यिनीहरूको दुईवटा व्यक्तित्वको कारण कसैलाई पनि यिनीहरूको वास्तविक नियति बुझ्न अलि गाह्रो हुन्छ। त्यही कारण कहिलेकाहीँ सहयोगीहरूको विश्वासमा पनि कमी ल्याउने गर्छ। यिनीहरू धेरै बोल्ने भएकाले कहिलेकाहीँ रहस्य बाहिरिने वा अनावश्यक गफ गर्ने बानी पर्न सक्छ। एकै विषयमा लामो समयसम्म ध्यान केन्द्रित गर्न यिनीहरूलाई कठिन हुन्छ। धेरै कुरामा चासो राख्ने भएकाले यिनीहरूमा धेरै कुराको ज्ञान पनि हुन्छ। यिनीहरूको अस्थिर स्वभावको कारण सम्बन्धमा दीर्घकालीन प्रतिबद्धता कायम राख्न कहिलेकाहीँ गाह्रो हुने गर्छ। यिनीहरूको आर्थिक अवस्था प्राय परिवर्तनशील हुन्छ। यिनीहरू चाँडो पैसा कमाउने अवसरहरू खोज्छन् र लगानी गर्नमा जोखिम लिन पनि तयार हुन्छन्। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा मिथुन राशि हुनेहरू प्रेममा रमाइलो, चञ्चल र बौद्धिक रूपमा संलग्न हुन्छन्। यिनीहरूलाई बौद्धिक रूपमा जोड्न सक्ने पार्टनर चाहिन्छ। यिनीहरू प्रेममा खुला सञ्चार, ओपन कम्युनिकेसन र स्वतन्त्रतालाई महत्त्व दिन्छन्। बुध स्वामी भएको हुनाले पहिलो नजरमै प्रेममा पर्ने गर्छन्। मिथुन राशिका मानिसहरू संवाद गर्नमा निपुण र उत्साही हुन्छन्। कोही व्यक्ति रमाइलो बोल्ने र चञ्चल भेटे भने तुरुन्तै आकर्षित हुन्छन्। यिनीहरूको लागि प्रेम खेल होइन, तर रमाइलो अन्वेषण हो। त्यसैले पहिलो नजरमै मन तानिन्छ। कोही यिनीहरूको सामु हृदय छुने मुस्कान वा स्नेहपूर्ण नजरले हेर्छ भने यिनीहरू तुरुन्तै प्रेममा पग्लिहाल्छन्। यिनीहरूको लागि प्रेमको पहिलो झिल्को नै गहिरो सम्बन्धमा रूपान्तरण हुने गर्छ। तर यिनीहरूको मन भने स्थिर हुँदैन। एकैचोटि धेरै कुरा सोच्ने बानी हुन्छ। काम वा सम्बन्धमा दबाव आए तुरुन्तै आत्तिने पनि गर्छन्।
बुधको प्रभावले संवाद, मनोविज्ञान र स्थिति अनुसार प्रतिक्रिया दिन सक्ने क्षमता पनि यिनीहरूको बलियो हुन्छ। प्रेममा यिनीहरू दिमागले निर्णय गर्छन्। भावना र व्यवहारको मिश्रण सही ढङ्गले चलाउन, कसैलाई कसरी मिलाउन, कसलाई कसरी मनाउनु, कसरी परीक्षण गर्नुपर्छ, यी सबैमा अत्यन्तै माहिर हुन्छन्। यिनीहरूले बोल्दा बोल्दै अरूको मन जित्ने गर्छन्। आवश्यक हुँदा मौन रहेर परिस्थिति आफ्नो पक्षमा मोड्ने गर्छन्। सम्बन्ध टुट्न नदिने रणनीति बनाउने गर्छन्। रोमान्टिक तर परिवर्तनशील प्रेम यिनीहरूले गर्ने गर्छन्। बुद्धिलाई प्राथमिकता दिने प्रेम, बोलचाल, मायाका कुरा हो, हाँसो ठट्टा यिनीहरूलाई मनपर्छ। यिनीहरू बुद्धिको महारथी हुन्छन् तर मन जितेर अगाडि बढ्ने गर्छन्। यिनीहरू दिमागले खेल्छन् तर अन्तिममा मनले जित्छन्। यदि मिथुन राशिको स्त्री होस् या पुरुष होस्, मित्र राशिसँग वैवाहिक बन्धनमा जोडिन्छन् भने मिथुन राशिलाई जीवनसाथी बनाउन पाउने भाग्यमानी मान्नुपर्छ। किनभने मिथुन राशि उनीहरू बुद्धिको महारथी हुन्छन् तर मन जितेर अगाडि बढ्छन्। दिमागले योजना बनाउने, बोल्ने शैली मिलाएर आफ्नो काम निकाल्ने हुने यिनीहरूको मुख्य शक्ति हो। तर जब कुरा सम्बन्ध र आफ्ना मानिसको बन्छ, यिनीहरू जबरजस्ती गर्नुभन्दा मन जितेरै निर्णय गर्ने गर्छन्। यिनीहरू अत्यन्तै चलाक तर नरम हुन्छन्। दुवै गुण एकैसाथ राख्ने दुर्लभ राशिको रूपमा मिथुन राशिलाई मानिन्छ। विवाहको उमेर पुगेका युवा युवतीहरूको प्राय यही जिज्ञासा हुन्छ कि मेरो जीवनसाथी कस्तो गुण र स्वभावको हुन्छ होला। ज्योतिषशास्त्रमा वर्णन भए अनुसार मिथुन राशि हुनेहरूको जीवनसाथी स्वतन्त्र तर हृदयदेखि प्रेम गर्ने, सत्य, ज्ञान र स्वतन्त्रता खोज्ने यिनीहरू साहसी हुन्छन्, जसले डर होइन अनुभवलाई महत्त्व दिन्छन्। यिनीहरू इमान्दार, हँसिला र स्वतन्त्र साथी चाहन्छन्। परिवारमा खुसी र आशावादी ल्याउने यिनीहरूको बोली र विचार सधैँ प्रेरणादायी हुन्छ। कहिलेकाहीँ सिधा सपाट बोल्ने र दिग्दर्शन बिना धेरै कुरा गर्ने यस्तो गुण र स्वभाव मिथुन राशिको जीवनसाथीहरूको स्वभावमा देख्न सकिन्छ। साथै स्वतन्त्रता, यात्रा, साहस र रोमाञ्च मनपर्ने, बन्धनविहीन प्रेम चाहने, सत्य बोल्ने तर कहिलेकाहीँ यिनीहरू कठोर पनि बन्ने गर्छन्। यस्ता हुन्छन् मिथुन राशिका जीवनसाथीहरू। ज्योतिषशास्त्रमा भनिए अनुसार मिथुन राशिको मिथुन राशिसँग नै तुला राशि, सिंह राशि र कुम्भ राशिसँगको सम्बन्धलाई उत्तम जोडी मानिन्छ। मिथुन राशिको यी राशिसँगको वैवाहिक सम्बन्धले जीवनमा आइपर्ने जस्तो सुकै चुनौतीहरूलाई पनि मिलेर लक्ष्य बनाएर त्यसलाई पूरा गर्न सफल हुन्छन्। यी राशिसँग मिथुनको धेरै कुरामा विचारमा समर्थन गर्ने गर्छन् र जीवनभरि एकअर्काको साथ छोड्दैनन्। त्यसैगरी मिथुन राशिको धनु राशिसँगको सम्बन्धमा वैचारिक मतभेद प्राय भइ नै रहने गर्छ। धनु राशि बन्धनविहीन प्रेम चाहने गर्छन्। आवश्यकता भन्दा बढी ज्ञान दिन खोज्ने र दिग्दर्शन बिना धेरै गर्ने बानीले यी दुई बीचको सम्बन्धलाई सामान्य नै मानिन्छ। त्यसैगरी मिथुन राशिसँग मेष राशि, वृश्चिक राशि, कन्या राशि र मीन राशिसँगको सम्बन्धमा यिनीहरू बीच सानो सानो कुरामा पनि मन बाझिने गर्छ। यिनीहरूको बीचमा तँभन्दा म के कम भन्ने भावना हुने हुँदा जीवनभरि झैँ झगडा र प्राय यिनीहरू बीच भइ नै रहने गर्छ। मिथुन राशिले वृषभ राशि, कर्कट राशि र मकर राशिसँग वैवाहिक सम्बन्ध नजोडेको राम्रो हुनेछ। यिनीहरू बीच विवाहपछि 2-4 वर्ष सही चले पनि पछि खुसियाली भन्दा पनि धेरै चुनौतीहरू आइलाग्ने गर्छ। त्यसैले यी राशिसँगको वैवाहिक सम्बन्धलाई मिथुन राशिको लागि शुभ मानिँदैन। त्यसैले त भन्ने गरिन्छ, पति पत्नी बीचको सम्बन्ध त एक रथको दुई पाङ्ग्रा सरह हुनुपर्छ, जो कि एक अर्को बिना अघि चल्न सक्दैन। त्यसैगरी मनुष्यको जीवनमा पनि पति पत्नी दुवैको साथ र सहयोग बिना जीवन चल्न कठिन हुन्छ। जीवनसाथी त यस्तो हुनुपर्छ कि एक अर्काको भावनालाई बुझ्न सक्ने, एक अर्काको दुःख र पीडालाई महसुस गर्न सक्ने जीवनसाथी भयो भने अनि मात्रै वैवाहिक जीवन खुसी र सुखी समृद्ध जीवनभरि भइ नै रहने गर्छ। दर्शकबिन, यो थियो मिथुन राशिको सबै 12 राशिहरूमा कुन राशिसँग कस्तो सम्बन्ध हुन्छ। यी सबै राशिमा आधारित हुन्। अन्य कुनै जानकारी लिनु परेमा कमेन्टमा अवश्य जिज्ञासासहित लेख्नुहोला। हामी तपाईँको प्रत्येक जिज्ञासाको समाधान गर्नेछौँ र हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला।